मेरो नाम महेन्द्र पाण्डे। हिजो मैले हुम्ला एउटा विकट जिल्लामा निर्वाचन क्षेत्र हुम्लामा एउटा मात्रै निर्वाचन छ, त्यसमा मैले निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संविधान सभाको सदस्य हुनको निम्ति मैले यहाँ आएको थिएँ। अब मलाई लाग्छ प्राविधिक कारणले होस् अथवा यहाँ जुन एउटा कमजोरीको कारणले गर्दा मलाई लाग्दैन, मलाई लाग्छ जुन सपनाले जुन हिसाबले मैले कर्णालीको सपना साकार गर्छु र मेरो हुम्ली जनताहरूको सपना साकार गर्छु, त्यति मात्र होइन 46 सालदेखि अहिलेसम्म हुम्ली जनताको नाममा राजनीति गर्नेहरूलाई रोक्छु भन्ने जुन एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। तर त्यो मेरो जुन एउटा राज्यको कमजोरीपनले गर्दा, राज्यको एउटा लाचारपनले गर्दा मेरो सपना साकार भएन। तर म निरन्तरता यसलाई दिन चाहन्छु, दिइरहनेछु भन्ने कुरा मैले चाहेको छु होइन। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हुम्ला जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्यको लागि पार्टीबाट पनि सिफारिस भएको, कार्यकर्ताहरू हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो पार्टी सदस्य हुन्छ, सदस्यबाट पनि सिफारिस भएको, सर्वसहमतबाट सिफारिस भएको। तर कारणवश म मेरा सबै इमेलहरू, मेरा डकुमेन्टहरू त्यो ठाउँमा पुगिसक्दा पनि एउटा भौचर, आफै सोच्नुहोस् तपाईँहरू, एउटा यत्रो निर्वाचन कार्यालय एउटा यस्तो केन्द्रसम्म ठाउँमा पनि यहाँबाट भौचर हुम्लामा पनि पठाउन सकिन्थ्यो नि। हुम्लाको निर्वाचन आयोगको एउटा खाता नम्बर यहाँ हुनुपर्थ्यो, यहाँबाट त्यो भौचर लिएर यहाँका पैसा जम्मा गरेर जुन एउटा धरौटी राख्ने रकमलाई माथि लिनु पर्थ्यो। वास्तवमा त्योबाट पनि सरकार पछि परेको, त्यहाँ पनि कमजोर भएको मलाई लाग्यो। हुम्लामा हिजो एकदम एकदम वर्षा थियो, त्यसको कारणले गर्दा त्यहाँको नेट, इन्टरनेट अथवा कुनै पनि सामाजिक सञ्जाल चलिरहेको थिएन। अब सामाजिक सञ्जाल चलिरहँदा नचलिरहँदा मेरो त्यहाँ मेरा साथीहरूसँग पनि त्यहाँ सम्पर्क विहीन भयो। त्यो सँगसँगै जुन एउटा पार्टीगत हिसाब म आफैमा हिजो विगत 12 वर्षदेखि म एउटा स्वतन्त्रको हिसाबले एउटा राष्ट्रिय झन्डा लिएर मैले समाजमा सामाजिक अभियन्ता विभिन्न किसिमका कामहरू गर्दै गर्दा हरेक पार्टीसँग मेरो राम्रो रिलेसन थियो, हरेक पार्टीका कार्यकर्ताहरूसँग, हरेक पार्टीका नेता भनाउँदाहरूसँग राम्रो रिलेसन थियो।
यिनी हुन् हुम्लाका महेन्द्र पाण्डे, जो हुम्ला जस्तो विकट जिल्लामा उम्मेदवारी दिएर जिल्लावासीका लागि केही गरेर देखाउँ भन्ने सोचका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुम्ला क्षेत्र नम्बर 1 मा संविधान सभा सदस्यका लागि उम्मेदवारी मनोनयन दर्ता गर्न आइतबार काठमाडौँ स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। उनको उम्मेदवारी दर्ता नभएपछि सोमबार पनि पाण्डे निर्वाचन आयोग पुगे, तर राज्यको कमजोरीका कारण आफू उम्मेदवारी दिनबाट वञ्चित बनेकोमा दुखी त छन् नै, तर यसबाट आफूलाई झनै ऊर्जा थपिएकाले देशमा मौलाएको बेथिति विरुद्ध खुलेर लाग्ने पाण्डेको प्रतिबद्धता छ। उनलाई उम्मेदवारीका लागि पार्टीबाट मात्र नभई पार्टी सदस्यहरूबाट पनि साथ र सहयोग रहेको थियो, तर निरन्तरको झरीका कारण आफू हुम्ला जान नसकेको र आयोगले पनि आफ्नो उम्मेदवारीप्रति चासो नदिँदा सर्वसम्मत रूपमा पाएको उम्मेदवारी गुमेकोमा अब सबै भ्रष्टाचारी विरुद्ध आवाज उठाउने पाण्डेको भनाइ छ। त्यसो त निर्वाचनमा खर्च गर्ने प्रवृत्ति पनि उनको विचारमा गलत छ। के 25 लाखदेखि 33 लाख रुपैयाँ खर्च गर्न नसक्ने व्यक्ति यो देशको सांसद बन्न सक्दैन? के बीपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरू पैसा खर्चेर नेता बनेका हुन् त? उनको प्रश्न छ।
हिजो मैले उहाँहरूलाई भने म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुम्ला जिल्लाबाट म प्रतिनिधि सभाको एउटा उम्मेदवारको रूपमा म नामावली गर्न अथवा मेरो नाम दर्ता गर्न आइरहेको छु भन्दै गर्दा ती नेताहरूले जुन एउटा पहिला जुन मलाई व्यवहार गर्थे, जुन मलाई दृष्टिकोण हेर्थे, तर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको म उम्मेदवारी हो, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हुम्लाका जनताहरूको हुम्लामा भएका जुन एउटा अनियमितता र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछु भन्ने मैले हरेक ठाउँमा ठाउँमा मैले भनेको थिएँ। त्यस कारणले हजुर मैले आज हाम्रो एउटा साथी पनि आउँदैछ, मुगुबाट पनि हाम्रो साथी उम्मेदवारी भएन, त्यही कारण त्यही नै हो।
अनि आज चाहिँ किन आउनुभयो त यहाँ?
किनभने हाम्रो त्यति व्यापक रूपमा हाम्रो हुम्ला जुम्लामा, हाम्रो मुगुमा, हाम्रो कर्णालीमा अथवा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति व्यापक रूपमा लिन सकिरहेको छैन, किनकि हामीले त्यो ठाउँमा पाइला टेकिरहेका छैनौँ। हामीलाई लाग्छ जब हामी त्यो ठाउँमा पाइला टेक्छौँ, विगत 46 सालदेखि अहिलेसम्म कर्णाली प्रदेशको नाममा राजनीति गर्ने त्यहाँका जनताको म त स्पष्ट भन्छु, यो देशको दलाल, देशको भ्रष्ट यदि कर्णाली अञ्चलमा जन्माएको भए पनि कर्णाली अञ्चलमा विकास हुन्थ्यो अथवा कर्णाली अञ्चलमा जुन एउटा अहिले विपन्नता अलि हट्थ्यो। मैले उदाहरण दिन चाहन्छु, नेपालका प्रधानमन्त्री भन्नेहरू, नेपालका पटक पटक देशलाई नेतृत्व गर्नेहरू यसो हेर्दाखेरि देशको लागि त सम्पूर्ण रूपमा उनीहरू दलाल हुन्, देशका माफिया हुन्, देश बेचुवा हुन्, यो देशलाई दहन गर्ने एउटा त्यस्ता देशघाती हुन्। तर उहाँले आफ्नो ठाउँमा केही न केही विकास गरेका छन्। मैले निर्वाचन भनेको सीमित म संसद बन्नुपर्छ भन्ने हिसाब मैले हिँडिरहेको छैन।
म त 2-4 दिनपछि यहाँ सबै कुरा भइसकेपछि मेरो ठाउँ जान्छु। विगतदेखि अहिलेसम्म गरेका भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँलाई थाहा होला नि हुम्लामा के बनेको छ, एउटा संरचना बनेको छैन, एउटा भौतिक संरचना बनेको छैन। पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ भर्ती गर्ने उपभोक्ता समिति बनाएर कार्यकर्ताहरूले बिचैमा एजेन्डाहरू पास गरेर एउटा पनि संरचना बनेको छैन। त्यो संरचना नबनाएर कार्यकर्ता पाल्ने एउटा माध्यम बनाउनेको विरुद्धमा मैले सभासद बन्नु भन्ने हिसाबमा होइन, तर म त्यो ठाउँ जान्छु। मैले झिन्नु पर्दैन, म संसद बन्नु पर्दैन। ती भ्रष्टहरूको विरुद्धमा मैले 2-4 दिनपछि यहाँ साथीहरूसँग, अलिकति यहाँ राष्ट्रिय लेभलका साथीहरूसँग, यहाँ दशमा क्षेत्रमा हरेक साथीहरूसँग म भेटघाट गर्दैछु। त म माथि गएर म एउटा मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा झन्डालाई, राष्ट्रिय स्वतन्त्र पार्टीको विचारलाई, राष्ट्रिय स्वतन्त्र पार्टी के हो, राष्ट्रिय स्वतन्त्र पार्टी किन गठन गरियो, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीमा के के फरक छ भन्ने कुरा त्यहाँको जनताहरूलाई, त्यहाँका सम्पूर्ण मेरा आमाबुवालाई म ती कुराहरू गर्न चाहन्छु। मलाई लाग्छ यो निर्वाचन कसको हो? यो माफियाहरूले आफ्नो प्रभुत्व जमाइराख्नको निम्ति तपाईँलाई थाहा छैन नेपालको कुनै क्षेत्रहरू वास्तवमा जनताको हितमा छ र? म तपाईँलाई मेरो कर्म भन्नै पर्छ। मैले विगत 12 वर्षदेखि काठमाडौँका हरेक आँगनहरू, हरेक सडकहरू, हरेक मठ मन्दिरहरू, हरेक समग्रमा सांस्कृतिक सम्पदाहरू मैले सफा गरेको छु। मैले उहाँसँग, त्यहाँका यहाँका जनताहरूसँग प्रतिबद्धता के जाहेर गर्थेँ भने, तपाईँ हेर्नुहोस्, तपाईँ यो देशको जर्च हो, तपाईँ हेर्नुहोस् म जसरी यो सडक सफा गरेको हुन्छु, मैले जसरी तपाईँको आँगन सफा गर्छु, त्यसरी नै यो नेपालका हरेक संयन्त्रहरू, 13वटा संवैधानिक निकायहरू त्योभन्दा पनि दूषित बनाएका छन्। त्यहाँ कार्यकर्ताहरूका भर्ती केन्द्र बनाएका छन्। कार्यकर्ताका झोलेहरू, जसले पढ्न नसक्नेहरू, हरेक सीमितबाट पछि परेकाहरू यो देशमा प्रधान न्यायाधीशहरू हुन्छन्, यो देशमा आयुक्तहरू हुन्छन्, यो देशमा संवैधानिक निकायका प्रमुख हुन्छन्। तिनीहरूको विरुद्धमा हामी जस्ता युवाहरू हुनुपर्छ। यो देशको परिकल्पना गर्ने हामीसँग आँट छ भन्ने हिसाबमा मैले गर्न खोजेँ। हजुर, ल म हजुरलाई भन्न सक्छु, एउटा कुरो भन्छु है। जस्तै निर्वाचन आयोगले भनेको छ नि 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाइने भनेको छ नि। आफै सोच्नुहोस्, जसले जनताको सेवा गर्छ, जो जनताको निमित्त हुन्छ, उसले पैसाको लागि खर्च गर्नुपर्छ। निर्वाचन आयोग आफै के छ, एउटा आफै नै एउटा भ्रष्टाचारीको जत्थामा पिल्सिएको छ। किनकि 25 देखि 33 लाख रुपियाँ खर्च गर्नुपर्छ भनेर निर्वाचन आयोगले भन्नुपर्छ। जनताको सेवा गर्नको लागि त जनताहरूसँग घुलमिल गर्नको लागि जनताको घरमा गएर खाएर जनताको सेवा गर्न सकिन्छ नि। जसले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न सक्दैन, के त्यो मान्छे यो देशको संसद बन्न सक्दैन? के त्यो मान्छे यो प्रतिनिधि सभाको सदस्य बन्न सक्दैन? के त्यो मान्छे यो जनताको जनसेवक बन्न सक्दैन? यी सबै भनेका यी देशका भ्रष्टहरू, देशका माफियाहरूले गरिब जुन एउटा गर्न सक्ने मान्छे, इमान्दार, निष्ठावान, तपाईँ सोच्नु नि, के बीपी गणेशमान सिंहसँग 33 लाख रुपियाँ दिएर निर्वाचन लडेको हो उहाँ? होइन नि। त्यसकारणले यो सबै माफियाहरू, यो देशका भ्रष्टहरूले आफ्नो सत्ता बचाइराख्नको निम्ति हरेक संयन्त्रहरू आफ्ना पार्टीका भर्ती केन्द्र बनाएका छन्। त्यसको विरुद्धमा अब राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँ हरेक ठाउँमा घन्टी बजाएर भ्रष्टाचारीहरूलाई भगाभग गर्नको निम्ति हामीहरूले त्यो अभियान गर्दैछौँ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा आइतबार मनोनयन पत्र दर्ता गराइसकेका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 2473 र प्रदेश सभातर्फ 3393 जनाले उम्मेदवारी दर्ता गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवारी मनोनयन गर्ने विरुद्ध सोमबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दर्ता गर्न सकिने व्यवस्था आयोगले गरेको थियो। निर्वाचन आयोगका अनुसार सम्बन्धित निर्वाचन अधिकृत समक्ष उक्त समयमा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को अनुसूची 16 बमोजिम उजुरी दिन सकिनेछ। उम्मेद्वारको योग्यताको सम्बन्धमा कुनै उम्मेद्वार वा निजको प्रतिनिधिले उजुरी दिन सक्नेछन्। निर्वाचन अधिकृतले निर्वाचन कार्यक्रम बमोजिम उम्मेद्वारको विरोधमा उजुरी गर्ने म्याद समाप्त भएपछि सो म्यादभित्र दर्ता हुन आएका उजुरीको विवरण उक्त निर्देशिकाको अनुसूची 19 बमोजिम तयार गरी आफ्नो कार्यालयमा प्रकाशन गर्नुपर्नेछ।
यसरी प्रकाशन गरिने सूचनामा जसका विरुद्ध उजुरी परेको हो सो पक्षले सो सूचनामा तोकिएको समयमा प्रमाण सहित उपस्थित हुनुपर्ने बेहोरा समेत उल्लेख गर्नुपर्नेछ। यसरी सूचना प्रकाशन भएपछि सम्बन्धित उम्मेद्वारले सोको सूचना पाएको मानिनेछ। त्यसो त उम्मेद्वार हुन अयोग्य हुने आधारहरूमध्ये भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष तथा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको, सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको लगायत थुप्रै बुँदाहरू समेटिएका छन्। तर उम्मेदवारी दर्ता हुनेमा यस्ता धेरै व्यक्तिहरू छानिएका हुन्छन्, जसले गर्दा त्यस्ता व्यक्तिहरूको उम्मेदवारी फिर्ता हुनुपर्छ भन्नेमा धेरै उजुरी पर्ने गरेका छन्। सोमबार आयोगमा विजय कुमार गच्छेदार विरुद्ध छानबिन गरी उनको उम्मेदवारी खारेज होस् भनेर स्वतन्त्र युवा विवेक अधिकारी उजुरी दर्ताका लागि आएका थिए। तर सुनसरी जिल्लाकै निर्वाचन क्षेत्रमा गएर उजुरी दिनुपर्ने आयोगले बताएपछि उनी उजुरी पत्र पढेर यसरी सुनाउँदै थिए।
पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 175 जनामाथि बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 2076 साल माघ 22 गते मुद्दा दायर गरेको यहाँहरूलाई सर्वसम्मतितै छ। बालुवाटार स्थित बहुमूल्य जग्गा व्यक्तिको नाममा दर्ता गरेको ठहर गर्दै गच्छेदार लगायत अन्य व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरेसँगै तत्कालीन संसद समेत विजय कुमार गच्छेदार निलम्बनमा हुनुहुन्छ। गच्छेदार विक्रमसम्वत 2067मा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लागेर उहाँ विशेष अदालतमा 10 लाख धरौटी बुझाएर रिहा हुनुभएको जानकारी गराउँदछु। कुनै पनि फौजदारी अभियोगमा भ्रष्टाचार गरेको लगायतमा मुद्दा परेको प्रतिपक्षीय पुनः निर्वाचनमा प्रतिस्पर्धा गर्नु नैतिकताको हिसाबले उचित होइन। उक्त मुद्दा हाल पनि विशेष अदालतमा विचाराधीन रहेको अवस्थामा विजय कुमार गच्छेदार पुनः निर्वाचन लड्नु भनेको जनमतको अपमान हो। कानुन त विजय कुमार गच्छेदारलाई चुनाव लड्न पाए तापनि स्वच्छ र नैतिकताको उम्मेद्वार पाउनुको जनताको अधिकार हो। समय समय समयमा हुने निर्वाचनहरूमा जनताले इमान्दार, नैतिकतावान र कुनै पनि कसुर नलागेको व्यक्ति चुन्न पाउनुपर्छ। सुनसरी क्षेत्र नम्बर 3 आफैमा संवेदनशील क्षेत्र हो। यो क्षेत्रमा नेपालको सबैभन्दा महँगो निर्वाचन क्षेत्र समेत भनिन्छ। निज गच्छेदारले 2048 सालदेखि पटक पटक सो क्षेत्रबाट निर्वाचित हुँदा राज्य शक्ति, पद, पैसाको व्यापक दुरुपयोग गर्दै जनतालाई धम्क्याउँदै डर, त्रास र प्रलोभन देखाएर निर्वाचन जितेको, मतदान र मतगणना व्यापक धाँधली समेत गरेको भन्दै सर्वोच्च अदालतमा समेत मुद्दा विचाराधीन अवस्थामा रहेको छ। यस विषयले पनि निज गच्छेदारको उम्मेदवारी खारेज हुनुपर्छ। निजमाथि लागेको आरोप फैसला नहुन्जेलसम्म निर्वाचनमा भाग लिन रोक लगाइयोस्। गच्छेदार मात्र होइन, भ्रष्टाचार, फौजदारी अभियोग लगायत जता पनि अभियोग लगाएका निर्वाचनमा लड्न बन्देज गराइयोस्। साथै कथम कदाचित गच्छेदार निर्वाचित भएको अवस्थामा उनको संसद पद समेत निलम्बनमा पर्ने भएकाले मुद्दा फैसला नहुन्जेलसम्म सङ्घीय संसदमा प्रतिनिधित्व गर्न नसक्ने, सङ्घीय संसदबाट जनताको लागि प्राप्त हुने बजेट कार्यक्रमहरूमा सहभागी हुन नपाउने हुँदा उक्त क्षेत्रको जनता पुनः संसद विहीन हुने अवस्था सृजना हुने भएकोले विजय गच्छेदारको उम्मेदवारी खारेज गर्न योग्य भन्दै उहाँको प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी खारेज गरिपाउँ भन्दै यो उजुरी दर्ता गर्दछु। धन्यवाद।
त्यसो त निर्वाचन कार्यक्रम अनुसार आइतबार 165वटै निर्वाचन क्षेत्र र त्यस अन्तर्गतका 330वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि तथा प्रदेश सभा सदस्यका उम्मेद्वारहरूको मनोनयन पत्र दाखिला भयो। उम्मेद्वारहरूको सूची पनि प्रकाशित भइसकेको छ। त्यसो त सूची प्रकाशन किन गरियो त भन्दा यदि त्यसरी मनोनयन पत्र दर्ता गरेका मध्ये कतिपय उम्मेद्वारहरूको योग्यता नपुगेको कानुनी रूपले त्रुटि देखिएका पत्रहरू छन् भने सो उपर दाबी विरोध गर्ने प्रयोजनका लागि सूची प्रकाशन गरिन्छ। परेका उजुरीको छानबिन गरी मनोनयन पत्र जाँच गर्ने समय फेरि थपिनेछ र कानुन विपरीतका मनोनयन खारेज गरिनेछ। थप जानकारी गराउँदै निर्वाचन आयोगका कार्यकारी निर्देशक सूर्य प्रसाद अर्याल।
यो प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को निर्वाचन कार्यक्रम अनुसार हिजो 165वटै निर्वाचन क्षेत्र र त्यस अन्तर्गतका 330वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका उम्मेदवारहरूको मनोनयन पत्र दाखिला भयो हैन समयभित्र, र मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशन पनि गरिसकिएको छ। हिजो नै ती सूची प्रकाशन भएका छन् सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा। र अब त्यो सूची प्रकाशन चाहिँ किन गरिएको भन्दा यदि त्यसरी मनोनयन पत्र दर्ता गरेका उम्मेदवारहरूको कसैको योग्यता नपुगेको अथवा कोही कानुनी रूपमा चाहिँ कुनै त्रुटिपूर्ण देखिएका त्यस्ता खालका मनोनयन पत्रहरू छन् भने सो उप दाबी विरोध गर्ने प्रयोजनको लागि चाहिँ त्यसरी सूची प्रकाशन गरिन्छ। र उम्मेदवारको विरोधमा उजुरी दिने भनेको 24 गते आज बिहान 10 बजेदेखि 3 बजेसम्मको समय हो। र त्यसपछि सो समयमा सो अवधिमा चाहिँ परेका उजुरी उप छानबिन गर्ने र मनोनयन पत्र जाँच गर्ने चाहिँ समय फेरि आज 3 बजेदेखि 5 बजेसम्म हुनेछ, आज 5 बजेसम्म हुनेछ। र अनि त्यसपछि उम्मेदवारको नामावली प्रकाशन चाहिँ 25 गते, मतलब त्यो मनोनयन पत्र र उजुरी उप जाँचबुझ चाहिँ 24 देखि 25 गतेसम्म 5 बजे अफिस समय, मतलब 24 गते अपराह्न 3 बजेदेखि 25 गते अपराह्न 5 बजेसम्म भने आज र भोलि चाहिँ आज 3 बजे उपरान्त भोलि 5 बजेसम्म चाहिँ ती मनोनयन पत्रहरूको जाँचबुझ गर्ने तथा परेका उजुरीहरू उप चाहिँ छानबिन गर्ने चाहिँ कार्य हुनेछ। त्यसपछि उम्मेदवारहरू कायम भएका उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। अब मुख्य कुरा चाहिँ उम्मेदवारको योग्यतासँग सम्बन्धित कुराहरू चाहिँ जुन कानुनले तोकेका योग्यताहरू नपुगेका उम्मेदवारहरूको मनोनयन पत्र चाहिँ खारेज हुन सक्दछ। जस्तै अब कानुनले तोके अनुसार चाहिँ अब पहिला त योग्यता छ, नेपाली नागरिकताको कुरा छ, मतदाता नालीको निस्साको कुरा छ, धरौटी रकमको कुरा छ, लाभको पदमा नरहेको अवस्था हुनुपर्दछ अथवा राजीनामा गरिसकेको अवस्था हुनुपर्दछ। त्यसै गरी अब स्वघोषणा गरेको हुनुपर्छ। स्वघोषणा भनेपछि अब त्यहाँ बिरुजु नभएको, त्यसपछि पेस्की फर्सुट गरेको अवस्था, निजले चाहिँ व्यक्तिगत विवरण पनि पेस गरेको अवस्था हुनुपर्छ हैन। ती डकुमेन्टहरू पुरा गरेका हुनुपर्छ। कानुनले भनेका कुराहरू सबैले पालना गर्नुपर्दछ। कानुनले जबसम्म कुनै पनि व्यक्ति आरोपित छ र उसलाई अदालतले अन्तिम फैसला गरेको अवस्था रहँदैन भने, मुद्दा चलिरहेको अवस्था अथवा पुनरावेदन भइरहेको अवस्था छ भने निजहरूलाई कसुरदार ठहरिएको मानिँदैन। अब पुनरावेदन गर्ने समयभित्र पुनरावेदन गरेन अथवा अदालतले अन्तिम फैसला भने ठहर गरिदिएको व्यक्तिको हकमा चाहिँ तपाईँले भने जस्तो कुरा लागू हुन्छ। अन्यथा मुद्दा चल्दै गरेको, पुनरावेदन पनि समयमा गरेर त्यसको निर्णय हुन बाँकी नै रहेको अवस्थामा चाहिँ उहाँहरू त्यो दोषी साबित भइ नसकेको अवस्थामा चाहिँ उहाँहरू उम्मेदवार हुन सक्ने व्यवस्था चाहिँ कानुनले गरेको छ। यहाँले भनेको कुरा हाम्रो कानुनले त्यही खालको चाहिँ सङ्केत गरेका कारणले गर्दाखेरिमा यहाँहरूले भनेको र अब कानुनमा भएको व्यवस्थामा अलिकति त्यो बुझाइ र गराइमा अलिकति फरक र भिन्नता देखिन्छ। एउटा अदालतले चाहिँ फैसला गर्यो हैन, त्यसपछि पुनरावेदन दिने समय छ। यदि त्यो समय जस्तै 35 दिनको समयभित्र पुनरावेदन भनेको तिमीले गरेको फैसला अथवा कुनै अदालतले गरेको फैसलामा चित्त नबुझेमा स्वीकार गरेमा भनेको 35 दिनभित्र पुनरावेदन गरिएन भने त स्वीकार गरिएको अवस्था रह्यो, त्यो चाहिँ अब त्यो दोष चाहिँ कबुल गरेको अवस्था रह्यो, उहाँहरू दोषी, म दोषी हुँ भन्ने कबुल गरेको अवस्था भयो। यदि पुनरावेदन गर्ने समयमा चाहिँ पुनरावेदन गर्नु हो भने मलाई फैसला उपर चित्त बुझिएको छैन, म अझै अगाडि मुद्दा लड्न चाहन्छु भनेको अवस्था भएको हुनाले त्यो अन्तिम फैसला भएको मानिएन, मुद्दा चल्दै गरेको अवस्था मानिएको कारणले गर्दा त्यस्तो अवस्था उहाँहरू दोषी करार हुनुहुन्न। खर्च गर्नेले पनि अब खर्च गर्नको लिमिटै नराख्ने भने त त्योभन्दा पनि बढी खर्च गर्नु होला होइन, त्यो नहोस्, लेभल प्लेइङ फिल्ड अथवा सबैलाई समान खालको खेल मैदान होस् भनेर अहिलेको महँगी त्यति दिन अब दिएको प्रचार प्रसारको अवधिसम्म लाग्ने खर्च, विभिन्न शीर्षगत कुराहरू, कम्ती दुईवटा सवारी साधनलाई गुडाउँदाखेरि लाग्ने खर्च, भाडामा लिँदा अथवा पेट्रोल खर्च गर्दाखेरि लाग्ने खर्च, कार्यालय खर्च लगायतका कुराहरूलाई हिसाब गरेर वस्तुनिष्ठ तरिकाले चाहिँ अब यसमा तीनवटा मापदण्ड लिएको छ। त्यो निर्वाचन क्षेत्रमा जम्मा मतदाता सङ्ख्या कति छन्, त्यसको भूगोल कस्तो छ, जटिल छ कि सानो छ कि ठुलो छ कि सुगम छ, त्यसलाई आधार मानिएको छ। साथसाथै मतदान केन्द्रहरू कतिवटा छन्, ती सबै कुराहरूलाई हेरेर मूलत अब जनसङ्ख्यालाई 60%, भूगोललाई 20% र मतदान केन्द्रलाई चाहिँ 20% मानेर चाहिँ ती मापदण्डहरू तय गरिएका छन्, जसको थ्रेसहोल्ड चाहिँ फरक फरक छ, 25 देखि 33सम्म छ। भनेको मतलब अब कुनै एउटै जिल्लाको निर्वाचन क्षेत्र पनि फरक फरक खर्च गर्न पाउने सीमा तोकिया छ। विगतमा चाहिँ एउटै रेट थियो, हिमाल पहाड तराई जहाँसुकै पनि 25 लाखसम्म खर्च गर्न पाउने थियो। अहिले त्योदेखि बढी केही बढी चाहिँ रकमसम्म चाहिँ सीमाबद्ध गरिया छ र त्यसको लागि अनुगमन गर्नको लागि संयन्त्रगत व्यवस्था गरिया छ र जिल्लामा निर्वाचन व्यवस्थापन समितिले पनि त्यसलाई लगायत अरू चाहिँ विभिन्न खालका चाहिँ अनुगमन समितिहरू छन्, उनीहरूले पनि त्यसलाई चाहिँ मोनिटरिङ गरिरहेको अवस्था हुन्छ। र यहाँले भने जस्तो अब वास्तवमा निर्वाचन त इथिकल इलेक्सन, नैतिक पक्ष प्रबल भएको इलेक्सनको अपेक्षा हामी गर्दछौँ, सबैको चाहना त्यो हो।
यसले गर्दा आगामी दिनमा झन् भ्रष्टाचार बढ्ने देखिन्छ नि, उम्मेदवारले चाहिँ आफूले खर्च गरेको चाहिँ कसरी उकास्ने भन्ने एउटा ऊ पनि हुन्छ नि प्रश्न।
यसो छ, अब तपाईँले भनेको कुरा चाहिँ होला। अब हाम्रो जस्तो चाहिँ अर्थतन्त्रमा 25 लाखदेखि 33 लाखसम्म खर्च हुनु पनि ठुलो रकम हो भन्ने होला यहाँको सन्दर्भ। तर अब कि अब हामीले अब सम्पूर्ण चाहिँ प्रचार प्रसारको शैलीलाई निषेध गरेर अब सोसल मिडियाबाट मात्रै पोस्ट गरेर जानु पर्यो होइन। अब घर दैलो आमसभा यस्ता कुराहरू चाहिँ गर्नु भएन। अब त्यो पनि त्यसमा चाहिँ त अब अहिले राजनीतिक दलहरू चाहिँ त्यसमा त पक्कै चित्त बुझाउनुहुन्न। अहिले चलेकोमा बिस्तारै आयोगले कस्दै पनि ल्याएको छ। हिजो अब ठुला ठुला तुल, ब्यानर, पर्चा, पम्पलेटिङ, पोस्टरिङ, वालिङ, पेन्टिङ जस्ता कामहरूबाट त बिस्तारै अलिकति हामी सभ्य हुँदै पनि आएका छौँ, धेरै चाहिँ सुधार हुँदै गएको छ। अब आशा गरौँ अब आगामी निर्वाचन अझ कम खर्चमा मितव्ययी होला, हाम्रो कामना हो होइन।
यस्तै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्ष भुक्तान नगरेको, जातीय भेदभाव तथा छुवाछुत, बोक्साबोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पुरा नभएको, प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेका, कैदमा बसेकोमा कैद बसेको अवधिभर नेपालको संविधानको धारा 291 विपरीत विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको, मानसिक सन्तुलन ठिक नभएका व्यक्तिहरू पनि उम्मेद्वार हुन नपाउने आयोगको ठहर छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।